मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल, अनुमानयोग्य विषय पनि भएको, मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ। जस्तो भनौँ, अघि मान्य सभापतिज्यूले समग्र आर्थिक स्थिति, आर्थिक फन्डामेन्टलहरू एकदमै स्ट्रङ रहेको मुलुकको भनेर राखिसक्नु भएको छ, त्यो वास्तविकता हो। त्यो स्थितिमा खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेटभित्रको विषय मूल्य स्थिति, इन्फ्लेसन र बाह्य क्षेत्रको स्थायित्वको विषयमा देश अलिकति सबल अवस्थामा रहिराख्दाखेरि आउने मौद्रिक नीति स्वभावैले एकोमोडेटिभ रहन्छ, लचिलो रहन्छ, त्यसमा कसिलोपन कुनै राख्नुपर्ने आवश्यकता छैन। जे जस्तो हिजोका ब्याङ्क दर थिए, पोलिसी रेट थियो अथवा निक्षेप सङ्कलनको लागि तोकिएको रेट थियो, अर्थात् जे जस्तो इन्ट्रेस्ट रेट करिडर तय गरिएको थियो सेन्ट्रल ब्याङ्कले, त्यसमा फर्दर टाइट गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यो चाहिँ एकदमै प्रिडिक्टेबल कुरा छ, जहिलेसुकै पनि जोसुकैले पनि एउटा सामान्य मान्छेले अनुमान गर्न सक्ने। यस अर्थमा आउने मौद्रिक नीति मलाई लाग्छ यो एकोमोडेटिभ हुनेछ, लचिलो हुनेछ।